Hello everyone, daily information video या यहाँको वातावरण, यहाँको अवस्था हैन, त्यस्तो भिडियोहरू हालिरहेको हुन्छु रोमानियाको बारेमा। र तपाईलाई सामाजिक सञ्जालमा हैन र विभिन्न भिडियोहरूमा इन्टरनेटमा देखिरहेको हुन्छु। र अहिले धेरै समस्याहरू जुन रोमानियाको आउनको लागि धेरैजना फसिरहनु भएको छ क्या, रोमानिया आउने क्रममा हैन, रोमानिया प्रोसेसिङ् गर्ने क्रममा प्रोसेसिङ् गर्दाखेरि हैन धेरै फसेको, धेरैजनाको पैसा डुबेको यस्तो अवस्था धेरै देखिएको छ अहिले। तपाईलाई दलालसँग फसेको हैन, मेन पावरबाटै पनि कतिजना अहिले अल्पत्र पर्नु भएको छ, रोमानिया आएर डिपोर्टै हुनुभएको छ, रोमानिया आएर फर्किने, एयरपोर्टबाट फर्किने अवस्था पनि आएको छ, देखिएको छ हैन। त्यस्तै नेपालबाट त कति फस्नु भएको छ, फसिरहनु भएको छ हैन एजेन्टको थ्रुबाट। तपाईलाई रोमानिया धेरैजना आउन खोज्दै हुनुहुन्छ, किनभने यो तपाईलाई जसरी सेन्जेन कन्ट्री भयो, युरोपियन कन्ट्री भयो, धेरैजनाको आशा छ, आशा भनौँ हैन, अपेक्षा भनौँ हैन, एउटा इच्छा भनौँ। र धेरैजना सामाजिक सञ्जालमा हाल्नुहुन्छ भिडियोहरू, टिकटकमा, त्यो देखेर पनि धेरैजना आकर्षित हुनुहुन्छ हैन। युरोपियन कन्ट्री हो, आउन खोज्नुहुन्छ, ठिक छ, it's okay हैन, आउनु ठिक हो, काम गर्नु ठिक हो, आफ्नो भविष्यको लागि, भोलिको लागि हैन, कमाउनु रमाउनु सबैलाई इच्छा हुन्छ। तर त्यो क्रममा धेरैजना साथीभाइहरू हैन नबुझिकन, केही कुराको राम्रो नलेज नलिकन गर्न खोज्दाखेरि धेरैजना साथीभाइ, दिदी, दाजु, बहिनीहरूको धेरैजनाको पैसा फसिरहेछ र धेरैजना फसिराख्नु भएको छ क्या अहिले यो अवस्थामा। तपाईलाई नेपालबाट धेरैजना आउन खोज्दै हुनुहुन्छ र विदेशबाट पनि जो गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरू पनि धेरैजनाले म्यासेज गर्नुहुन्छ, म तपाईलाई विदेशमा छु हैन, मलेसियामा छु, कोही मालदिप्समा छु, त्यहाँ आउँदा कस्तो हुन्छ भनेर सोधिरहेको हुनुहुन्छ मलाई हैन। मेरो साथीभाइहरूले पनि सोधिरहेको हुनुहुन्छ हैन, मलाई चिन्नुभएको साथीभाइहरूले, त्यो साथै सब्सक्राइबर मेरो जो हुनुहुन्छ उहाँहरूले सोध्नुहुन्छ हैन। त्यस्तै तपाईलाई नेपालबाट अहिले तपाईलाई धेरै केसहरू भइरहेछ क्या, तपाईलाई धेरैजना फसिरहनु भएको छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँहरू रोमानिया आउन खोज्दै हुनुहुन्छ, रोमानिया आउने सोचमा हुनुहुन्छ भने एउटा प्रोपर नलेज लिने हैन, कसरी रोमानिया आउने प्रवेश गर्ने प्रक्रिया के छ, कसरी छिर्न सकिन्छ, ताकि तपाईँको पैसा नफसोस् हैन, तपाईँको समय बर्बाद नहोस्। एटलिस्ट तपाईँले गरेको एप्लाई गरेको हैन सही ठाउँबाट गर्नु पर्यो क्या। मेरो भनाइ चाहिँ एजेन्ट, कुनै दलाल, कुनै व्यक्तिबाट भन्दा पनि राम्रो मेन पावर। अब राम्रो मेन पावर कसरी थाहा पाउने त, कसको मनमा कसले बुझ्न सक्छ हैन के छ भन्ने कुरा। तर जुन मेन पावरले राम्रो युरोपको काम गरिरहेछ, वर्किङ भिजाहरू धेरै लगाइरहेछ, धेरैजना पठाएको छ, त्यस्ता मेन पावरहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हाम्रै समाजमा, हाम्रै आँखा अगाडि हैन छन् ती मेन पावरहरू। ती मेन पावरमा गएर आफूले के को डिमान्ड छ हैन, के को वर्किङ डिमान्डहरू आएको छ युरोपको रोमानियाको लागि बुझ्ने र एप्लाई गर्ने, सबै कुराहरू कन्फर्म क्लियर गरेर एप्लाई गर्ने हो क्या। तपाईलाई कोही व्यक्तिले, कुनै मेन पावरले तपाईलाई नेपालबाटै तपाईलाई रोमानिया पुगिन्छ, दिल्ली जानु पर्दैन, यस्तो कुराहरूमा तपाईलाई लालचा, लोभ हैन, आशा देखाउँछ भने यस्तो कुरामा फसेर तपाईँहरू फस्नुहुन्छ भने यो तपाईँहरूको मूर्खता, मूर्ख हैन, राम्रो एउटा नलेज नबोकिकन यसरी आफै हाम फाल्नु भयो क्या, एउटा खाल्टोमा आफै हाम फाल्नु भयो क्या त्यो भनेको। यत्रो अहिले सामाजिक सञ्जालमा हैन धेरैजनाले हालिराख्नुहुन्छ, देखिराख्नुहुन्छ, तै पनि तपाईँहरू त्यस्तो व्यक्तिहरूसँग फस्नुहुन्छ हैन, त्यो भनेको एकदम नराम्रो हो क्या। एटलिस्ट तपाईँले मेन पावर, राम्रो मेन पावरबाट वर्क पर्मिट आएर, डेट आएर, इन्टरभ्यू दिएर हैन, ल इन्टरभ्यू फेल हुनुभयो भने तपाईँको एउटा प्रयास थियो, त्यो प्रयासमा तपाईँको लकले साथ दिएन या तपाईँले इन्टरभ्यूमा राम्रो तपाईँले आफूलाई त्यहाँ देखाउन सक्नु भएन, एन्सर दिन सक्नु भएन, आफ्नो डकुमेन्ट राम्रो भएन, त्यो ठाउँमा छ। तर तपाईँहरूले एप्लाई गरेको छ, तपाईँको पैसा डुबिरहेछ, समय बर्बाद भइरहेछ हैन, त्यो भनेको त तपाईँको मूर्खता हो नि त है। तपाईँको पैसा फसिरहेछ, एजेन्टले खाएर भागिरहेछ, कोही व्यक्तिले तपाईँलाई अब नेपालबाटै उडाउँछु भनेर त्यसरी पैसा लिइरहेछ।
त्यही भएर तपाईँहरू बुझेर, राम्रो बुझेर होइन आउन खोज्दै हुनुहुन्छ, ठिक छ, आउनुहोस् होइन, आएर काम गर्नु, पैसा कमाउनु, आफ्नो भविष्य बनाउनु धेरै राम्रो। तर आउँदाखेरि कस्तो, कुन तरिकाले आउने, कसरी आउने होइन, त्यो सबै कुरा बुझेर एप्लाई गर्नु होला क्या। एउटा राम्रो मेन पावर जाने, बुझ्ने सबै कुरा होइन, अगाडि कुरा क्लियरहरू राख्ने। तपाईँलाई धेरै मेन पावर छन् रोमानिया, युरोपको काम गर्ने, राम्रो भिजा लगाएको, भिजा रेसियो धेरै भएको, धेरैजना नेपाली दाजुभाइहरू पठाएको राम्रो राम्रो मेन पावर छ क्या। त्यो मेन पावरमा गएर आफूले बुझेर एप्लाई गर्नुहोस् होइन, ताकि तपाईँको समय, तपाईँको पैसा होइन बचोस् होइन, र एप्लाई गरेको सदुपयोग होस्, राम्रो होस्। र रोमानिया आउनुभन्दा अगाडि चाहिँ केही एक्सपिरियन्स बोकेर आउनुहोस् होइन, केही सिकेर आउनुहोस्, केही स्किल कामहरू प्रोसेसिङ गरिसक्नु भएको छ रोमानियाको भने केही स्किल बेस्ड कामहरू सिक्नुहोस्, ताकि भोलिको दिनमा यो युरोपियन कन्ट्री हो होइन, तपाईँ जुनसुकै काममा आए पनि है, तपाईँ जुनसुकै काममा आए पनि, तपाईँ फ्याक्ट्री लाइनमा आए पनि, कन्स्ट्रक्सनमा आए पनि होइन, तपाईँ होटल लाइनमा आए पनि, तपाईँ डेलिभरीमा आए पनि, जेमा आए पनि तपाईँसँग केही एक्सपिरियन्स, केही स्किल छ भने, सर्टिफिकेट छ तपाईँसँग, एक्सपिरियन्स स्किल छ भने भोलिको दिनमा अपर्च्युनिटीहरू धेरै पाउनुहुन्छ। यो युरोपियन कन्ट्री हो, यहाँ तपाईँलाई काम मन परेन, तपाईँको टिआरसीहरू आइसक्यो भने भोलिको दिनमा तपाईँले त्यो काम मन परेन भने आफूले रिलिज लिएर कति अपर्च्युनिटी भेट्नुभयो भने आफूले कन्ट्याक्ट बनाएर चिनजान गरेर आफ्नो साथीभाइहरू बाटोमा त्यो अपर्च्युनिटीको ठाउँ छ भने तपाईँहरू त्यहाँ गएर काम गर्न सक्नुहुन्छ, राम्रो पैसा इन्कम गर्न सक्नुहुन्छ होइन। त्यही भएर स्किल र एक्सपिरियन्स एकदम जरुरी छ होइन, किनभने त्यो भइसक्यो भने तपाईँलाई भोलिको दिनमा जहाँ पनि अवसर र अपर्च्युनिटी मिल्न सक्छ होइन। आफूले जानेको काम गर्न पाउँदाखेरि पैसा पनि राम्रो हुन्छ, आफूलाई काम गर्न पनि सजिलो हुन्छ र तपाईँहरूलाई भोलिको दिनमा होइन, यहाँ मात्रै नभएर होइन, रोमानियामा मात्रै होइन, अरू देशमा पनि तपाईँहरूलाई धेरै जुन सेन्जेन कन्ट्री छ युरोपभरि होइन, त्यहाँ पनि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। भोलिको दिनमा तपाईँलाई यहाँबाटदेखि गएर काम गर्न पनि धेरै सहज सजिलो, धेरै अवसर मौकाहरू मिल्न सक्छ है। विशेष अहिले चाहिँ म त्यही भन्छु, रोमानियाको लागि धेरैजना अहिले फँसिरहनु भएको छ क्या। धेरैजना दाजुभाइहरूको देख्छु सामाजिक सञ्जालमा कसैको पैसा फँसेको, कसैको 17-18 महिना भइसक्यो काम नभएको, अल्झेको अल्झै गरेको, वर्क पर्मिट आयो डेट आएको छैन भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन। यो सबै चाहिँ कारण भनेको त्यही हो क्या, एउटा राम्रो एजेन्ट, एउटा राम्रो मेन पावर आफूले नपक्र्दाखेरि त्यो दुःख पाएको हो क्या। एटलिस्ट तपाईँहरूले राम्रो मेन पावर पक्र्नुभयो भने चाहिँ तपाईँहरूको काम पक्का हुन्छ। अलिकति टाइम लाग्ला, 7-8 महिना, 9 महिना, 10 महिना जस्तो लाग्छ होइन। यो चाहिँ लाग्छ, नर्मली लाग्छ नि यति महिना चाहिँ। यति महिना लाग्यो भने तपाईँहरूले डेट आएर इन्टरभ्यू दिन पाउनुहुन्छ क्या। राम्रो मेन पावर छान्दाखेरि तपाईँलाई सलमानी भन्ने मेन पावरले पनि पठाइरहेको छ, कर्मबाट पठाइरहेको छ, धेरै ग्लोबलबाट पठाइरहेछ। अब यसबाट 100% हुन्छ भन्ने चाहिँ होइन, तर धेरै जस्तो म यहाँ यसो बुझ्दाखेरि धेरै जस्तो त्यस्तै त्यस्तै मेन पावरबाट आउनु भएको छ क्या। भिसा लागेको भनेको युरोपको, रोमानियाको त्यस्तै त्यस्तै मेन पावरबाट धेरैजनाको लागेको छ क्या। त्यही भएर चाहिँ म प्रायः त्यही मेन पावरहरूको अलिकति भिजा रेसियो धेरै देख्छु होइन, त्यही भएर उहाँहरूको मेन पावरहरूको नाम भनिरहेको हुन्छु। मलाई केही लेना देना छैन, तर कसरी नफस्नुहोस् होइन, कसैको समय बर्बाद नहोस् भन्ने मेरो इच्छा चाहना होइन। किनभने आफूले पनि त्यो समय बिताएर आएको हो होइन, 8-9 महिना, 10 महिना, 11 महिना पर्खाइ गर्दाखेरि कति कठिन हुन्छ, कति आफूलाई समस्या हुन्छ भन्ने कुरा मलाई नै थाहा छ क्या। त्यही भएर तपाईँहरूलाई म त्यही भन्छु होइन, राम्रो मेन पावर, राम्रो एउटा मेन पावरमा बुझेर आफूले सबै कुराको नलेज बुझेर होइन, राम्रो डिमान्डमा राम्रो वर्कमा आफूले एप्लाई गर्नुहोस् र आफ्नो समय र पैसालाई राम्रो सदुपयोग होस्, भोलिको दिनमा नफस्नुहोस् होइन। तपाईँलाई रोमानिया आएर एयरपोर्टबाट शुद्ध फर्किने अवस्थाहरू भएको छ क्या नेपाली दाजुभाइहरूको, जुन त्यो एउटा राम्रो मेन पावर नाम नचलेको मेन पावरबाट गर्दाखेरि उनीहरूले राम्रो काम यहाँ सेटिङ गर्न नसक्दाखेरि, सेटिङ भन्नाले पनि तपाईँलाई यहाँको कम्पनीसँग राम्रो कोलाबरेट नगर्दाखेरि होइन, त्यो हुँदाखेरि तपाईँलाई गलत वर्क पर्मिट भन्दा पनि गलत कम्पनीहरूको यहाँ तपाईँलाई डिमान्ड राम्रो ननिकालेर होइन, लिन नसकेर होइन, जस्तोसुकै कम्पनीहरूको तपाईँलाई डिमान्डहरू लिएर तपाईँलाई भोलिको दिनमा त्यसरी रोमानिया आएर फर्किने अवस्था भएको छ र पासपोर्टमा धेरै कोर्मेटहरू गरिदिएको छ, जाकि भोलिको दिनमा अब तपाईँलाई त्यो भिजा कामै लागेन, अब तपाईँलाई फेरि रिएप्लाई गर्ने अवस्थाहरू आएको छ नेपाली दाजुभाइहरूकै है। त्यही भएर एकदम जरुरी छ, रोमानिया आउन खोज्दै हुनुहुन्छ, एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने राम्रो मेन पावर खोज्न जरुरी छ, राम्रो बुझ्न जरुरी छ, राम्रो जानकारी लिन जरुरी छ है। यो सबै आजको भिडियो चाहिँ तपाईँलाई रोमानियाको बारेमा धेरैजना दाजुभाइहरू फसिरहनु भएको छ, सामाजिक सञ्जालमा धेरैजना देखिन्छ, यति महिना भइसक्यो भएको होइन, काम भएको छैन, कति त एयरपोर्टबाट आएर फर्किनु भएको छ, कतिजना आएर तपाईँलाई यहाँ आइसकेपछि त बेग्लै कुरा हो होइन, काम नराम्रो हुनु होइन, काम राम्रो नपाउनु त्यो आफ्नो ठाउँमा छ होइन। अब हामीले नै भने जस्तो काम पाइएको छैन, तर जे होस् यहाँ आइसकेपछि धेरै कुरा बुझियो, धेरै कुरा यहाँ सिकिँदैछ भनौँ होइन, अनुभव गरिँदैछ, ताकि भोलिको दिनमा धेरै योभन्दा जस्तोसुकै अवस्थामा पनि हामी अब यहाँको वातावरण बुझिसकेपछि सर्भाइभ हुन सकिन्छ क्या। यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण, यहाँको रुल्स, यहाँको सिस्टम बुझिसकेपछि तपाईँलाई यहाँको कार्ड आइसकेपछि आफ्नो काम मन परेन भने, यहाँको ऊ मन परेन भने होइन, सिस्टम मन परेन भने धेरै तपाईँलाई अपर्च्युनिटीहरू छ क्या। यहाँ छिरिसकेपछि त धेरै कुरा हुन्छ होइन। तपाईँलाई इभन मेरै अब तपाईँलाई भने जस्तो केही पनि पाएको छैन क्या, न स्यालेरी थियो, न सेवा सुविधा थियो, न केही थियो होइन। तर यहाँ आइसकेपछि म यहाँको इन्भाइरोमेन्टमा जसरी यहाँ सर्भाइभ हुन सकेँ, अब त्यसले मलाई धेरै कुरा सिकाइसकेको छ, धेरै कुरा मजबुत बनाइसकेको छ, ताकि भोलिको दिनमा मलाई अझै यहाँ तपाईँलाई जस्तोसुकै अवस्था आयो भने पनि यहाँ टिक्न सक्ने अवस्था मैले बुझिसकेको छु होइन, थाहा पाइसकेको छु। त्यही भएर यहाँ आउनुभन्दा पनि यहाँ आउनलाई चाहिँ के गर्ने हो होइन, छिर्नलाई चाहिँ कसरी प्रयास गर्ने हो होइन, कसरी राम्रो तरिकाले छिर्न सकिन्छ, कसरी फसिँदैन, कसरी आफ्नो पैसा फस्दैन होइन, त्यो कुरा चाहिँ विचार गरेर एप्लाई गर्ने हो होइन, र आउने हो। त्यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् होइन। रोमानिया आइसकेर दुःख भन्ने कुरा आफ्नो ठाउँमा छ, तर रोमानिया आउनुभन्दा अगाडि चाहिँ कसरी एप्लाई गर्ने होइन, यहाँ आउने भन्दा अगाडि के गर्ने, कसरी बुझ्ने, त्यो चाहिँ बुझेर राम्रो मेन पावर होइन, राम्रो काम, राम्रो एउटा मेन पावरमा गएर राम्रो आफूले बुझेर जानकारी लिएर त्यसरी एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै सजिलो, धेरै सहज र धेरै राम्रो हुन्छ होइन। यो सानो आज भिडियो जानकारी तपाईँहरूको लागि होइन। विभिन्न भिडियोहरू मैले हालिरहने गरेको छु होइन, तपाईँलाई इन्फर्मेसन होस्, आफ्नो दैनिक भिडियो होस्, ब्लग होस् होइन, आफूले धेरै जस्तो हालिरहेको हुन्छु, एउटा मेमोरीको लागि पनि हो आफ्नो होइन। म ब्लग्सहरू बनाउँछु, त्यही भएर पनि भोलिको दिनमा आफूले के के गरेँ, कस्तो गरेँ होइन, विगतलाई हेर्दाखेरि एउटा आफ्नो बुक भनौँ, लाइब्रेरी भनौँ होइन, टाइपको एउटा आफूले हेर्न पाउँछु होइन, आफू खुसी हेर्न पाउँछु होइन, आफूलाई मनपर्ने कुराहरू गरिरहेको हुन्छु, भिडियोहरू हालिरहेको हुन्छु, त्यसले मलाई पनि खुसी नै पार्छ, मलाई पनि काम गर्न प्रेरित पार्छ होइन, ताकि भोलिको दिनमा मेरो एउटा केही छाप छोडिरहेको हुन्छु मैले होइन, मैले गरेको कामहरूको, मेरो भिडियोहरूले मैले के के गरेँ विगतमा होइन, मेरो दिनहरू कस्तो थियो, म कस्तो थिएँ, मैले के गर्थेँ भन्ने कुराहरू पनि म यसरी त्यो सोचले पनि म यो भिडियोहरू आफ्नो युट्युब च्यानलहरूमा अरू भोलिको दिनमा बेग्लै किसिमको भिडियोहरू पनि आउन सक्छ होइन। हरेक आफ्नो डेली बेसिस कामहरूदेखि लिएर हरेक डेली आफूले देखेको, आफूले एक्सप्लोर गरेको कुराहरू म यसरी नै भिडियोहरूमा हाल्ने सोच छ मेरो, हाल्छु। अहिले चाहिँ तत्काल चाहिँ म अहिले रोमानियाकोमा भएको कारण यहाँ बुझेको कुराहरू, आफूले देखेको कुराहरू, यहाँ भइरहेको घटनाको कुराहरू, यस्तो कुराहरू तपाईँहरूलाई देखाइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु। र धेरैजना साथीभाइ कमाएको छु, 2600 सब्सक्राइबर पुगिसकेको छ, जिरोबाटै सुरु गरेको च्यानल होइन। 5 महिना भयो रोमानिया आएको, भिडियो बनाउन थालेको पनि धेरै भएको छैन, 5 महिना भयो होइन। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि नै मलाई जोस ऊर्जाहरू मिल्ने हो, भिडियो बनाउन प्रेरित गर्ने हो। त्यही भएर पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला है, अझै सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। र कसैलाई केही सोध्न मन छ भने, केही जिज्ञासा छ भने कमेन्टमा मजाले तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भ्याएसम्म होइन म तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने गरेको छु। र मेरो फेसबुक पनि तपाईँलाई युट्युबमा मैले सेयर गरेको छु, लिङ्क छ मेरो होइन, मेरो च्यानल खोलेर हेर्नु, त्यहाँ पनि फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। केही बुझ्न मन लाग्यो, पर्सनल केही बुझ्न मन लाग्यो भने होइन, कमेन्टमा नभए पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले रिप्लाई गर्ने गरेको छु। भ्याएसम्म आफूले टाइम दिएको छु सबैलाई। हस् त गाइज, तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस् होइन। Love you all, bye bye, Jay Nepal.